माननीय श्री भिमसेन दास प्रधान, समय 4 मिनट, त्यसपछि माननीय श्री दुर्गा कुमारी विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, संविधानले स्वास्थ्यलाई मौलिक अधिकार रूपमा राखेको छ। नेपालको पहिलो अस्पताल वीर अस्पताल सरकारमा प्राथमा राखेर त्यसको व्यवस्थापन चुस्त दुरुस्त र सेवालाई भारतको एम्सको जस्तै सुविधायुक्त र सेवामूलकको रूपमा राख्नु आवश्यक छ। भारतका प्रधानमन्त्री भिभिआइपीहरू बिरामी हुँदाखेरि अरू प्राइभेट अस्पतालमा जाँदैन, एम्समा गएर भर्ना हुन्छन्। वीर अस्पतालमा भिभिआइपी रुम छ, त्यो जहिले पनि खाली छ, किनकि यहाँका भिभिआइपी, यहाँका मन्त्री, यहाँका सचिवहरूलाई वीर अस्पतालप्रति विश्वासै रहेन। तसर्थ अहिले अस्पतालमा झन्डै झन्डै 60% भन्दा ज्येष्ठ नागरिक उपचारमा हुनुहुन्छ। ज्येष्ठ नागरिकलाई पूर्ण रूपमा सुविधा पाउने रकम नियमित रूपमा उपलब्ध भएको छैन भन्ने सुन्नमा आएको छ। व्यवस्थापन साह्रै फितलो र साह्रै बिरामीलाई दुःख दिने अवस्था छ। वीर अस्पतालको भवन नयाँ बनेको छ। नयाँ भवनमा 500 बिरामीको राख्ने क्षमता छ, तर अहिले 200को मात्र व्यवस्था गरेको छ। अस्पतालले पहिला नागरिकको ज्यान बचाउने हो, पछि पैसा असुल गर्ने हो। तर वीर अस्पतालमा कुनै मान्छे बिना पैसाले बिरामी गयो भने पहिला त्यहाँ फी बुझाउनुपर्छ बिरामीको, अनि मात्र उपचार हुन्छ। यो व्यवस्थाको अन्त किन हुनुपर्छ? मौलिक अधिकारभित्र रहेको स्वास्थ्य सेवा नेपाल सरकारले सक्नेसँग पैसा लिने, नसक्नेसँग त्यसलाई चाहिँ मिना गर्नुपर्ने व्यवस्था हुनुपर्छ। त्यहाँ अस्पताल राम्रो छ, दुईटा भवन जोडिएको बिचको बाटो छ, बर्सातमा पानी जलमग्न हुन्छ, त्यहाँ हिँड्ने ठाउँ छैन। नयाँ भवनका बिरामी ब्लड टेस्ट अन्य टेस्ट गर्नु पर्यो, अर्को भवनमा गएर टेस्ट गर्नुपर्छ। अपाङ्गहरूलाई त्यतिकै सहज छैन। त्यसकारण या त त्यो महानगरपालिका संयोजन गरेर त्यहाँ एउटा पुलको व्यवस्था हुनु पर्यो र पार्किङ अस्तव्यस्त छ। सस्तो मूल्यमा उपचार पाउँछन्, वीर अस्पतालमा जान्छन् जनताहरू, तर त्यहाँ पार्किङको पैसा घन्टामा 25 रुपियाँ तिर्नुपर्छ। बिरामीको भर्नाको एडमिसन फीभन्दा पार्किङ पैसा बढी महँगो छ। अहिले वास्तवमा नयाँ टेक्नोलोजी आएको छ, अमेरिका युरोपमा जसरी पार्किङ पैसा उठाउँछ मिटर राखेर, त्यस्तो मिटर व्यवस्था गरिनुपर्छ। त्यहाँ इमर्जेन्सीमा बिरामीहरू जान्छन् अनि डक्टरले, त्यहाँका कर्मचारीले बेड छैन भनिन्छ। बेडको खोजी गर्दा गर्दा थाकिन्छ त्यहाँ बिरामीका कुराहरू, यताउता भौतारिन्छ, मान्यहरू कहाँ फोन आउँछ हामी कहाँ पनि। त्यो वीर अस्पताल क्षेत्र मेरै निर्वाचन क्षेत्रभित्र पर्छ, मैले पनि त्यो भित्र गएर हेरेँ र त्यहाँ वास्तवमा कस्तो अवस्था छ रहेछ भने त्यो अब त्यहाँको डाइरेक्टर साहबले थाहा छ, थाहा छैन, मलाई थाहा छैन, तर त्यहाँ त्यो इमर्जेन्सी बाहिर पनि बिचौलिया बस्दो रहेछ, जस्तै हाम्रो लाइसेन्समा बिचौलिया बस्छ, त्यहाँ पनि त्यो अवस्था। अनि ल तपाईँले यदि चाहिँ 5000 दाम दियो भने म बेड मिलाइदिन्छु, क्याबिन मिलाइदिन्छु भन्ने किसिमको त्यहाँ पैसाहरू असुल गर्ने अवस्था रहेछ त्यहाँ। त्यसको अन्त हुनुपर्छ, त्यसको निगरानी हुनुपर्छ। र त्यहाँको व्यवस्थापन भर्खर नयाँ भवन यहाँहरू जानुहोस्, म सभामुख माननीय मन्त्रीजीलाई पनि ध्यान गर्नु, स्वास्थ्य मन्त्रीजीलाई, अहिले त्यो भवन चुहेको छ, बनाएको 2 वर्ष भएको छैन, नयाँ भवन चुहेको छ, धाराका तुतीहरू फुटेको छ, बनाउने मान्छे खोज्दा छैन भन्छन्, चाकरी गर्नुपर्छ बनाउने मान्छेलाई। त्यस्तो अवस्था किन भयो वीर अस्पतालमा? त्यसैले म यो संसभा मार्फत, मान्य सभामुख मार्फत, जसरी बैङ्कहरूमा, जसरी प्राइभेट स्कुलहरूमा, जसरी सहकारीहरूमा राम्रो म्यानेजमेन्टको एक्सपर्ट राखेर सिओ राखिन्छ, त्यो डक्टरले मात्र नसकिने जस्तो वीर अस्पतालको अवस्था अहिलेको मात्र हो, यो धेरै वर्ष भयो वीर अस्पताल नसुध्रेको। सरकारी अस्पताल, सरकारी कलेज, सरकारी स्कुलको व्यवस्थापन जस्तै वीर अस्पतालमा रहेको छ। त्यस कारण त्यहाँ सिओलाई म्यानेजमेन्ट स्किल भएको, व्यवस्थापनमा मास्टर या पिएचडी गरेका मान्छेले सिओमा राखेर ह्यान्डसम स्यालेरी त्यसको व्यवस्थापन आवश्यक छ। र त्यो अस्पतालमा भिभिआइपी पनि जान इच्छुक, यहाँ सुविधा पाउँछ, यहाँको स्तरीय सेवा पाउँछ, यहाँ गएपछि ज्यान बाँचिन्छ भन्ने अवस्था सिर्जना गर्न त्यसमा नेपाल सरकार ध्यान जाओस् भन्दै बिराम। धन्यवाद। जय नेपाल।